पिचको भएको यता ठुलो त।
हजुर, म त जान फेरि। 5 इन्च जति त नुहिएको होला, खुबै नुहियो भने।
म त प्यात्तो हुने रहेछ हौ। यो जता जोड्दा पनि हुन्छ नि होइन? उतापट्टि फर्काएर जोड्दा पनि भयो, यतापट्टि।
त्यही त बिमारी भयो भनेर त्यही टेप लगाउँ है त्यसो भए। ल लगाइदिउँ, ल पुगेन, ल ठिक छ। सुरेश खान्छ नि होइन गोरुको? ए त्यति मात्र होइन। भैँसी चाहिँ खाँदैन?
यसको दिनमा 6 घन्टाको उयो रहेछ।
बाख्रा त बोकेर त खान्छ होला। अस्ति खाएर खाइहाल्यो नि। बिस्तारै गरौँ है, एकदम केयर गरेर गरौँ बिस्तारै राम्रो। यो
त्यो अघिको त्यो कहाँ छोएको त छैन होला त्यो नि। अब भोलि दिउँसो त चेक त गर्नुपर्छ त्यो।
चेस्टर लगेर यसो यसो यो उमा गर्नु पोलमा।
अनि अहिले गरेर अनि हावा चलेको बेला हल्लिएर छोयो भने कहिलेसम्म त्यो टेस्टर लिएर कुद्ने बेला हुन्छ यहाँ मारेर गर्ने।
नमस्कार। नमस्कार। हाम्रो चौबिसे गाउँपालिका वार्ड नम्बर 5 स्थित सबिक बोधे वार्ड नम्बर 8 मा जुन सडक बत्ती वडा कार्यालयबाट रु 1,50,000 र हाम्रो प्रवेशद्वार निर्माणमा जुन हामीले विनियोजन गरेका थियौँ 1,50,000 को आज कार्य सम्पन्न भएको छ र यो उद्घाटन पोलबत्ती अथवा सडक बत्ती उद्घाटन समारोहमा छौँ हामी र यो उद्घाटन समारोहलाई अध्यक्षता गरिदिनुको लागि सडक बत्ती निर्माण समितिका अध्यक्ष मातृका खतिवडालाई अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा चौबिसे गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष समाजसेवी जुझारु तारावीर याक्थुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा सबिक बोधे गाविस वार्ड नम्बर 8 का पूर्व वडा अध्यक्ष हाम्रा अभिभावक र हामीलाई हौसला प्रदान गर्नुहुने आदरणीय दिलीप बहादुर लिम्थेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
होइन, बसाउनु, अतिथिलाई बसाउनु।
अतिथिको रूपमा चौबिसे गाउँपालिका वार्ड नम्बर 5 का वडा सचिव सुरोज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि सम्पूर्ण जुझारु युवाहरू र त्यसमा पनि विशेष रूपमा अतिथिको रूपमा हाम्रा काका आदरणीय अभिभावक शङ्कर हार्दिक अनुरोध गर्दछु र अन्य सम्पूर्ण युवाहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु। र म कार्यक्रम अगाडि बढाउन चाहन्छु सभापतिको अनुरोधमा र पहिला एउटा म थोरै आफ्नो कुरा पनि यहाँ राख्न चाहेँ। जुन हाम्रो सबिक बोधे 8 तथा चौबिसे गाउँपालिका वार्ड नम्बर 5 सबिक बोधे 8 का जुन युवाहरूले जुन एउटा दक्षतापूर्वक एकपछि अर्को अभियान सफलताका साथ सम्पन्न गरिरहेको अवस्थामा हाम्रा वडाध्यक्ष जुन यहाँ उपस्थित हुनुहुन्छ र हामी सब तमाम युवाहरूको तर्फबाट यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा गौरवको वार्ड वडा कार्यालयले विनियोजन गर्ने अथवा माग गर्ने गौरवको आयोजना अहिलेसम्म पाएका छैनौँ। तर आगामी दिनमा 10 लाख माथिको एउटा गौरवको आयोजना यहाँले यहाँको पहलमा हामी सञ्चालन गर्न पाउँछौँ भन्ने हामी सम्पूर्ण युवाहरूले विश्वास लिएका छौँ र यहाँले यो कुरालाई चाहिँ गम्भीरताका साथ लिइदिनुहुन्छ भन्ने आशा छ र विश्वास पनि छ। र अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु र आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि उजालो युवा हाम्रो प्रवेशद्वार निर्माण समितिका अध्यक्ष ल अब आफ्नो मन्तव्य समसामयिक विषयमा आफ्नो मन्तव्य राख्ने अनुरोधलाई आज प्रमुख अतिथि वडा अध्यक्ष श्री तारावीर याखाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
कार्यक्रम अध्यक्षज्यू, उपस्थित चौबिसे गाउँपालिका वडा नम्बर 5, सबिक वडा नम्बर 8 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले गर्दै ल्याउँदाखेरिको कामहरूको विषयमा हामीले हाम्रो 7 नम्बर वडाबाट छानेको विनियोजन गरेको बजेटबाट तपाईँहरूले हामी हाम्रो जति सकिन्छ त्यतिसम्मको हामीले सडक बत्तीको विषयमा हामी सम्पन्न गर्दैछौँ। यसमा मैले धेरै भनिरहनु पर्ने कुरो केही छैन र मलाई के भन्नु मन लागिरहेको अवस्था छ भनेदेखि मैले हिजो अस्ति पनि भने, अस्तिको दिन 3 दिन 4 दिन अगाडि पनि भने, जे गऱ्यौँ हामीले हाम्रो नेपाल सरकारको संविधानले दिएको अनुसार हामीले कुनै पनि बजेटहरू छुट्याउँदाखेरि हामीले चौबिसे गाउँपालिकाको स्थानीय सरकारको कार्यपालिकाको बैठक अनुसार हामीले 10% श्रमदान गर्नुपर्ने हुन्थ्यो, हुन्छ र त्योभन्दा पनि हामीले 115% भन्दा पनि माथि श्रमदान गरेर हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न गइराखेको छौँ अहिले।
कस्तो दामी निकालेको।
त्यो भनेको के हो भन्दाखेरि 1,50,000 वडाले विनियोजित गरेको बजेट छुट्याइएको पैसा त्योभन्दा पनि त्यसमा पनि 1,50,000 थपेर पनि त्यसमा पनि अझै 15% बेसी थप्दाखेरि मलाई लाग्छ हाम्रो पर्सेन्टेजको हिसाबले हेर्दा 115% भन्ने मलाई लाग्छ। र यो हामीले सम्पन्न गर्न सफल भएको छौँ। यो सम्पन्न गर्न सफल हुनको लागि तपाईँहरू सबै बोधेवासीहरू अथवा भनौँ 8 नम्बर वडावासीहरू साबिकको र चौबिसे 5का हाम्रो सम्पूर्ण विशेष गरेर युवा साथीहरूलाई म नमन भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र हामीले यसरी नै गर्दै जाँदाखेरि हामीले अवश्य पनि हाम्रो गन्तव्यमा हामी पुग्न सक्छौँ भन्ने खालको मलाई पनि विश्वास छ र मैले एक्लैले पनि केही गर्न सक्दिनँ पनि र तपाईँले कुनै पनि एकजना व्यक्तिले भ्याउन सक्दैन पनि। र यसले गर्दाखेरि यो हामीले सुरुवात कहाँबाट गर्छौँ, मुहानदेखि गर्छौँ। कुनै पनि खेतमा कुलो लानु पऱ्यो भने पहिला पानी त मुहानकै खेतमा लाग्छ होला नि त, तल पुच्छरमा त लाग्दैन, पानी जाने बाटो त्यही हो भन्ने खालको एउटा उखानको हिसाबले भन्छु। र त आजभोलि त तानेर पनि ल्याइन्छ, लिप्सिङबाट पनि ल्याइन्छ, तलबाट माथि पनि ल्याइन्छ होइन। र त्यसले गर्दाखेरि यहाँले सराहनीय काम गर्नुभएको म चौबिसे गाउँपालिका वडा नम्बर 5 बोधे पहिलाको बोधे गाविस वडा नम्बर 8 सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन जुन बजेट हामीले विनियोजित गरिएको थियो त्यो बजेटलाई तपाईँहरूले म यो प्रथम त भन्दिनँ, दोस्रो 17वटा बजेट विनियोजन भएको छ। यो हाम्रो चौबिसे गाउँपालिकाको वडा नम्बर 5 मा लगभग लगभग 5 करोड 96 लाखको बजेट विनियोजन भएको छ र अन्य वडामा 3 करोड पनि छैन। र त्यसमध्येमा पनि हामीले अहिलेसम्म सम्पन्न गरेको एउटा विद्यालयको पोसाक वितरण उहाँले सम्पन्न गरिसक्नु भएको छ। अब हामीले यो सडक बत्तीको विषयमा 1,50,000 मात्रै बजेट विनियोजन गर्दा पनि 1,50,000 थप्दा 100%को त्यसमा अर्को 15,000 थप्दा 1,15,000को हिसाब हुन्छ होला भन्ने मलाई लाग्छ। म हिसाब अलिक जान्दिनँ र पनि अनुमानित रूपले तपाईँहरूले आफैले यसलाई विश्वास गर्नुहुनेछ। र यो यस्तै खालको कार्यक्रमहरू गर्दै लाँदाखेरि थुप्रै कार्यक्रमहरू गर्नुपर्नेछ। तपाईँको साथ पुग्यो भने र मैले पनि पुर्याउन सकेँ भने र हाम्रो जनप्रतिनिधि र अन्य सरकारवाला बुद्धिजीवी सबैजनाले पुर्याउन सक्नुभयो भने हामीले विकास निरन्तर गर्दै जानेछौँ। विकासको सुरुवात भयो। हामीले एउटा त्यत्रो धनकुटा जिल्लामै नभएको एउटा छैन पनि मैले देखेँ। म धनकुटा जिल्ला धेरै घुमेँ, सबै कुनै पनि ठाउँ छैन। हामीले एउटा प्रवेशद्वारको निर्माण गरेको छौँ। अब मैले हाम्रो मातृकाज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले अब पुल सडक बत्तीको निर्माण कमिटी अध्यक्ष हुनुहुन्छ लगायत तपाईँ हामी सबै एकजना मात्रै नाम काट्दाखेरि अप्ठ्यारो होला, सबै काटेर सकिँदैन पनि। र हामी सबै एकमत भएर लाग्यौँ, हातमा हात काँधमा काँध मिलाएर लाग्यौँ। यसमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहँदै र अन्य अघि कसले भन्दै हुनुहुन्थ्यो, अब हाम्रो गौरवको योजना चौबिसे के अरे गोदी गाविस वडा नम्बर 8 साबीको चौबिसे 5मा चाहिँ हाम्रो गौरवको योजनाको विषयको कुराहरू हुन्थ्यो। यो विषयको कुरामा म अहिले तपाईँहरूलाई यस्तै हुन्छ भनेर म भन्न सक्दिनँ। तपाईँ हामीबाटै सल्लाह सुझाव सम्पूर्ण कुराहरू आउँछ। आर्थिक वर्ष आउँदैछ, आर्थिक वर्षमा तपाईँहरू सबैजना हामी सबैजना लागेर बसेर त्यसलाई विनियोजन गर्न सक्यो भने त्यो झन् राम्रो कुरा हो। र मैले हेर्दाखेरि चौबिसे गाउँपालिका वडा नम्बर 5 हेर्दाखेरि मेरो अगाडि थाको भात मात्रै हेर्नु हुँदैन। तपाईँको अगाडि तपाईँले जे देख्नुभयो त्यो तपाईँले त्यो राखिदिनु भयो, यसमा म सराहनीय छ, त्यो ध्यान आकर्षण भएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँले यहाँसम्म बोलाइदिनु भयो। यो कार्यक्रम सम्पन्न गर्नको लागि, यसलाई उद्घाटन गरिदिनुको लागि, यसलाई खोलिदिनुको लागि, ओपनिङ गरिदिनुको लागि तपाईँले बोलाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद गर्दै म चौबिसे गाउँपालिका वडा नम्बर 5 साबिक बोधे गाविस वडा नम्बर 8 सम्पूर्ण दाजुभाइहरू तिनीहरूले सराहनीय भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथि तथा चौबिसे गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष। यस पछाडि स्थलमा दियो बालेर र बत्ती स्विच अन गरेर उद्घाटन गरिदिनु
मिटिङमा
त्यो स्विच अन गर्ने बित्तिकै।
प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई र कार्यस्थलबाट
कन्ने केटा भाइले नै होइन, यहाँ भाइले नै, यहाँ भाइ पनि कन्ने केटा भाइ नै भाइ।
कन्ने केटा आऊ त। ए एउटा
सबै आऊ, सबै सबै ताली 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 ताली
ताली कम्बो होइन, हावा
ताली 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 ताली।
राखौँ ल,
अलिकति सजिलो तान्नुपर्छ होला थोरै।
ल।
लु भनेपछि त पलङमा गरेको त सुन्नु परेन नि त। अनि यो त्यसमै सल्काउनु, त्यसैमा सल्काउँदा काका।
जहिले हावा आउँछ हाम्रो बस्ती गेटमा पनि यार। ल ताली ताली सबैले ताली।
ताली।
लाइट बलेको लाइट जलेको बेला त भव्य रूपमा ताली है।
लाइट जलेको बेलामा सब छैन।
ल ल, अब हाम्रो स्विच अन गर्ने कार्यक्रम छ। आज मिति 2081 साल माघ महिनाको
उता नजा, यहाँ जा, यहाँ।
19 गते ठ्याक्कै 8:10 हाम्रो सडक बत्ती उद्घाटन हुन लागिरहेको छ र यसको संयुक्त रूपमा निर्माण कमिटीका अध्यक्ष र वडा अध्यक्षबाट संयुक्त रूपमा स्विच अन गरेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
एकछिन बलेपछि बलेपछि बल्न आँट्दैछ।
ताली
पड्काऊ पड्काऊ केटा पड्काऊ।
पड्काऊ।
बल्यो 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 बल्यो।
भयो।
भयो भयो भयो।
ल ठिक छ, फाइनली हाम्रो लाइट चाहिँ बलेको छ।
अब यो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि म सडक बत्ती निर्माण समितिका अध्यक्ष र आजको कार्यक्रमका अध्यक्ष।
कार्यक्रम सञ्चालकज्यू, आजको हाम्रो यस उद्घाटन समारोहका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित मान्यजन लगायत साथीहरूमा सर्वप्रथम त निर्माण कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। यो हाम्रो सडक पुल बत्ती 2081-82को आर्थिक वर्ष 2081-82को वडा कार्यालयको तर्फबाट विनियोजित बजेट रु 1,50,000बाट कार्यक्रम सञ्चालन भएको यो योजना हो। त्यस पश्चात हामीले निर्माण गरिसकेको बोधे प्रवेशद्वारबाट निर्माण कमिटीको तर्फबाट सडक पुल बत्तीलाई रु 1,50,000 पनि थप उहाँहरूले प्रदान गरेर यो योजना चौबाटेसम्म सम्पन्न भएको छ। पालिकाको इस्टिमेट अनुसार हामीलाई 600 मिटरमा 30 मिटरको डिस्टेन्सले 20वटा पोल लगाउनु भनेर उहाँहरूले रु 1,50,000 बराबरको इस्टिमेट तयार गर्नुभएको थियो। तर हामीले चौबाटेसम्म चाहिँ अब सिमानादेखि चौबाटेसम्म योजनाको नाम चाहिँ त्यो भयो, त्यसले गर्दा चौबाटेसम्म नपुऱ्याइकन योजना पास हुनको लागि पनि सम्भावना कम भएको हिसाबले चौबाटेसम्म चाहिँ जे जति हुन्छ यताबाट 1.5 लाखबाट बचेको रकमलाई योजना जुन यता निर्माण कमिटीबाट आएको पैसाले चाहिँ त्यहाँसम्म लगाउन त भन्ने कुराले त्यहाँसम्म लगाइएको छ। त्यो मध्ये केही रकमहरू बच्छ नै होला, हामीले हिसाब फाइनल हिसाब गरेको पनि छैनौँ। केही समय पश्चात यसको खर्च सार्वजनिक पनि हुने नै छ। यो हाम्रो सडक पुल बत्ती आयोजनालाई सम्पन्न गर्नको लागि दिन रात नगनिकन अहोरात्र खट्नुहुने सम्पूर्ण बोधेवासी, त्यसमा पनि 8 नम्बरवासी, त्यसमा पनि अझ मैले छुटाउनै नहुने, हाम्रो योजना सफल हुँदै गर्दाखेरि छुटाउनै नहुने नाम चाहिँ देखेको मैले। 1 नम्बरमा सुरेश याखा, उहाँले माथि पुगिहाल्नुभयो। दोस्रो नम्बरमा हाम्रो टिकामणि याखाज्यू, तेस्रो नम्बरमा हाम्रो रोशन याखा, उहाँहरू औरात्र बिहान मौसम हामी लगभग लगभग ढिलै उठ्ने मान्छे, उहाँहरू थाम्रान अङ्कल त्यो पुलको त्यो मुनि भिजाउनको लागि बाल्टीमा पानी बोकेर कुदिराख्नु भएको हुन्थ्यो। अनि त्यस लगायत अन्य व्यवस्थापनको कुराहरूमा सुरेश कुमार याखा अङ्कल र हाम्रो टिकामणि याखा अङ्कलको निकै ठुलो योगदान रहेको छ। उहाँको योगदानलाई उच्च कदर गर्दै आगामी दिनमा पनि वडा कार्यालयको बजेटको अपेक्षा राख्दै हाम्रो यस योजनामा श्रमदान प्रदान गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू लगायत हामीलाई युवा खाताको रूपबाट खाता प्रदान गरिदिनु हुने हाम्रो 8 नम्बर वासीज्यूहरू लगायत सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
हाम्रो प्राविधिक सहकर्मी उहाँलाई होइन, त्यो सबले लगाइदियो होला अबिर सर।
प्राविधिक सहयोग गर्ने नाम उहाँलाई एकचोटि खाता लगाइदिउँ।
होइन त यताबाट लगाउँ त्यसैले।
तपाईँले अब हाम्रो यस योजनालाई सफल पार्नको लागि सबैभन्दा महत्त्वपूर्ण योगदान चाहिँ अन्तिम अवस्थामा चाहिँ तपाईँकै देखियो होइन, त्यसको लागि यहाँलाई विशेष धन्यवाद सहित यो अब हाम्रो सम्मान स्वरूप यो अबिर चाहिँ तपाईँलाई
सबैले लगाइदिउँ ल,
सबैले उहाँलाई लगाइदिउँ। कान्छो दाजु पनि उहाँ पनि प्राविधिक नै हो हाम्रो, आइसकेन।
निर्माण समितिको अध्यक्षले पनि योजना सम्पन्न गराउनु उहाँलाई।
ल वार्ड अध्यक्षज्यूलाई पनि है।
यता पनि हो नि त हो नि, कस्तो
यता चाहिँ हो क्या हाम्रो सचिवलाई पनि लगाइदिउ न, सचिव।
हो, त्यता नि हो क्या।
नरपति आइज आइज, यता आइज न, नरपतिलाई पनि लगाइदिउँ।
समितिको उहाँलाई।
म त म त मेरो त बाँकी नै छ उता उता, म लाउँदिनँ।
तपाईँ झन् हाम्रो
तपाईँले चाहिँ लाउनु न हौ, ह्याट तेरिका यार।
म त निर्माण समितिको मान्छे होइन नि त हौ।
यहाँ त भिडियो बनाइरहेको छ है सिधै।
समितिको अग्नि समितिको चाहिँ हो। ल ल ठिक छ, ल ल ठिक छ।
ल हाम्रो उद्घाटन समारोह पनि सकिएको छ। केटाहरूले के गर्दैछ यता?
लु यता यता।
राम्रो गुलाबको।